अब यो गरेन, यो त खोलिदियो, पानी गएको गएकै हुन्छ। यो नौका चाहिँ हाम्रो त्यो ठुलो थियो नि बेरिङ थियो जस्तो लाग्यो।
यो पाइप लगेर पर राखिदिएको हुन्थ्यो।
हँ?
बन्द भयो टोइलेट बनेर पनि त्यो किन खोलिएन? जनतालाई धेरै असुविधा भइसक्यो। उपर जाउँ।
खिच्नु दिन्छ होला नि फेरि।
भाले गाउँ घाँसहरू खिचिरहेको, घाँसहरू यस्तो साह्रो।
भाले गाउँ दार्जिलिङ म्युनिसिपालिटीको रहेछ त है।
यहाँ त भाइ। नमस्ते, च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दलाई आज हामी घूम जाेरबङ्लो पिपल्स अर्गनाइजेसनको प्रतिनिधि टोलीद्वारा आज यो भाले गाउँ वार्ड नम्बर 4 मा एउटा टोइलेट बनेको छ।
भालेगाउँ वार्ड नम्बर 4,
धेरै दिनदेखि टोइलेट बनिएर धेरै साल भइसकेको छ, तर यो टोइलेट अहिले युज भएको छैन।
साल दिन होइन, साल हो।
पब्लिकको धेरै गुनासो हामीलाई आयो।
तालामा
यो गुनासो हामीलाई 2-3 महिना अघि नै आएको थियो। हामी यस्तै पोहोर आएको है।
पोहोर साल पनि मलाई हो।
त्यस्तै गरेर व्यस्त समयमा पनि आज हामीले यो के चाहिँ रहेछ भनेर यहाँ हामी स्थलगत भ्रमण गर्नु आउँदाखेरि यहाँ हामीले देख्यौँ pay and use toilet Darjeeling municipality public toilet Bhalegaun ward number 4 रहेछ घुम।
Bhalegaun ward number 4 घुम।
तर यहाँ देख्यौँ पानीको व्यवस्था पनि रहेछ। यहाँ विशेष गरेर यो एमटी रोड भनिन्छ यसलाई। यहाँ युगा छोलिङ गुम्बा छ, यहाँ स्टर्लिङ होटल छ, यहाँ day to day dead body day to day यहाँ आउँछ।
हुन्छ, उहाँ मलामी
फ्युनरलमा मलामीमा आउँदाखेरि उहाँहरूलाई कसैलाई टोइलेट आउँदा, सर्ट टोइलेट आउँदा कहाँ जाउँ कसो जाउँ भन्दाखेरि धेरै यहाँकै पब्लिककोले गुनासो गर्दा आज हामी यहाँ भिजिट गर्न आयौँ। यहाँ हामीले देख्यौँ कुनै पनि चिज बनेपछि त्यसको युज पनि हुनु पऱ्यो।
अर्को सालमा एकपल्ट साकादावा हुन्छ।
युज भएको देखेनौँ हामीले। साका दवाको साका दवा साह्रै बेसी हुन्छ यहाँ।
सालमा एकपल्ट हुन्छ,
विशेष टोइलेट कहाँ जाउँ कसो जाउँ के गरौँ भन्ने स्थिति आउँछ।
सालमा एकपल्ट हुन्छ। लेडिजलाई
लेडिज पार्टीहरूलाई कहाँ जाउँ कसो जाउँ। यहाँ हामीबाट टोइलेट राम्रो बनेको रहेछ, तर आज हेर झार जङ्गलले पुगिसक्यो, लेउ लागिसक्यो। हेर्नुहोस् यहाँ कति सरकारको खर्च भयो होला यो। विशेष हाम्रा यहाँ वार्ड नम्बर 4 का नगर पार्षदज्यूलाई हामी भन्न चाहन्छौँ, तपाईँहरूले पनि यसमा विशेष मध्यनजर राखिदिनुहोस्। हामी ध्यान आकर्षण गराउँछौँ। बरु घुम रेलवे स्टेसनको मुनि नन्दुगोलाईमा टोइलेट छ, पे टोइलेट छ, त्यहाँ मान्छे राखिएको छ।
नन्दु
बरु यहाँ मान्छे राखेर एउटा गर्नुहोस्। अझ धेरै ठाउँ घुममा हामी देख्छौँ टोइलेट बनेको छ, लथालिङ्गै भएको छ, मान्छे राखेको छैन। ड्रग्स नसालु पदार्थ खाने सेवन गर्ने एउटा अड्डा भइसकेको छ। सबैको घरमा टोइलेट छैन। कति बाहिरको मान्छे आउँछ, टोइलेट हुँदैन, उनीहरू सौदापात गरेर यहाँ टोइलेटमा आउँछ। उनीहरूको निम्ति चाहिँ हामी आज यहाँ घूम जाेरबङ्लो people's organisation, voice of people, यहाँ नगरपालिका चेयरम्यानज्यूलाई पनि यो भाले गाउँ वार्ड नम्बर 4 को यो टोइलेट बन्द भएको धेरै दिन भइसक्यो। यहाँ तपाईँहरूले एउटा धेरै साल भयो, यहाँ तपाईँहरूले एउटा कर्मचारी राखेर खट्ने राखेर छिटोभन्दा छिटो यसलाई खोलिदिनुहोस् भन्ने हामी यहाँ सम्पूर्ण घूम जाेरबङ्लो पिपल्स अर्गनाइजेसन जनताको आवाज यहाँ डिमान्ड गरिरहेको छौँ। यसै विषय लिएर हाम्रा सहसचिवज्यूलाई पनि यसमा दुई शब्द राखिदिनुहोस् भन्ने यहाँ म निवेदन।
र आज हामी घूम जाेरबङ्लो पिपल्स अर्गनाइजेसनका हामी 6 जना सदस्यहरू हाम्रो धारावाहिक यो विकली धारावाहिकको एउटा भिजिट समस्या जनगुनासोहरू हामी लिएर सधैँ नै हप्तामा एकताल हामी हिँडिरहेछौँ। र आज हामी यहाँ यो ward number 4 public toilet Bhalegaun ward number 4 Ghum monastery road त्यहाँ हामी यो टोयलेटमा आएको छौँ। र यो टोयलेटको विषयमा अघि नै हाम्रा अध्यक्षले भनिसकेको छ। र मेरो भनाइ चाहिँ हामी के छ भने यो टोयलेट बन्यो, यो दार्जिलिङ नगरपालिकाले टोयलेट यो model toilet pay toilet चारैपट्टि आफ्नो आफ्नो वार्डमा एक एकवटा बनियो, तर बनिनु त बनियो, तर यो चाहिँ झन् एकदम मैला खानीको खानी भयो। किनभने यहाँ टोइलेट आउँछ, मान्छे टोइलेट आउँछ, टोइलेट आउँदाखेरि यहाँ पानी छैन, त्यतिकै टोइलेट गरेर जान्छ। लाइटहरू पनि बन्द बस्छ, वायरिङहरू सबै छ, तर यहाँ बत्ती नै छैन। ट्याङ्की राखेको छ, पानीको ट्याङ्की राखेको छ, लाइनहरू सबै जोडेको छ, तर पानी छैन। त्यस कारणले गर्दा यो जतिवटा पे टोइलेट छ यो बनेको छ, वार्ड नम्बर 2 देखि लिएर वार्ड नम्बर 1 देखि लिएर वार्ड नम्बर 4 सम्म त्यो टोइलेट तपाईँहरूले भिजिट गर्नुहोस् एकताल डिपार्टमेन्टले नै। यसको यति साह्रो नराम्रो यो गति गइसक्यो, तपाईँहरूको दैलो भत्किसक्यो, पेनहरू भत्किसक्यो। अब यो पे टोइलेट बनाएपछि, एउटा मोडल टोइलेट बनाएपछि, यो सरकारले एउटा राम्रो सोच लिएर बनाएपछि त यसको देखभाल पनि हुनुपर्ने थियो। तर यहाँनिर चाहिँ हामी देखभाल भएको जस्तो चाहिँ लागेन। अब यो बनाइदियो, त्यतिकै छोडिदियो। अब कोही जग्गा त त्यतिकै खुला राख्यो, खुला राखेर तपाईँको त्यो टोइलेटभित्र त पसिन नसक्नु नै भइसकेको छ। र कतिवटा जग्गामा चाहिँ यसरी नै बन्छ, यो टोइलेट खुलेको पनि छैन, बन्छ। र आम जनतालाई धेरै नै असुविधा भइरहेको छ हिँड्ने जाने मान्छेलाई, किनभने यहाँनिर के अरे प्रायः जस्तो मान्छेहरू यहाँनिर के अरे रेन्टेडमा बस्छ होइन, रेन्टेडमा बस्छ र उहाँहरू यो पाइखानामा आउँछ र पाइखानाको हालत हेर्दाखेरि चाहिँ अब कोही पनि यहाँनिर भित्र पस्नु पनि अब घिनाउँछ, अब त्यस्तो भइसक्यो। र हामी घुम जाेरबङ्लो पिपल साइड सोच्नुहुन्छ तपाईँहरूले होइन, डिपार्टमेन्टले सोच्नुहुन्छ होला, हाम्रा जनप्रतिनिधिले सोच्नुहुन्छ कि हामी घुम जाेरबङ्लो पिपल्स अर्गनाइजेसन चाहिँ गुनासो मात्रै गर्छ, तर गुनासो होइन, हामीले गुनासो देखा गरेर हामीले समस्या देखाएर तपाईँहरूले समस्याको त्यो समाधान पनि गरिदिनु भएको छ, यो हामी एकदमै मान्छौँ तपाईँहरूलाई। र विशेष गरी हामी दार्जिलिङ नगरपालिकाले के भन्न चाहन्छौँ भने जो चेयरम्यान साहब हुनुहुन्छ उहाँले नगरेको होइन, आजभन्दा सायद अब हामीले देखेको म्युनिसिपालिटी पहिलादेखि म्युनिसिपालिटी देखेको हामीले, तर यो जुन चाहिँ बोर्ड छ, यो चेयरम्यान छ दिपेन ठकुरी, अब मैले यो उहाँलाई गर्व गरेको होइन, तर अहिलेसम्म मेरो जीवनमा हेर्दाखेरि चाहिँ उहाँले धेरै नै दार्जिलिङमा डेभलप गर्नुभएको छ। तपाईँ बाटोघाटो हेर्नुहोस्, टाइल्सहरू लगाएको हेर्नुहोस् होइन, चौरस्ताकै त्यहाँनिर यतापट्टि हेर्नुहोस्, मान्छेहरू बस्ने जग्गा राम्रो, उहाँले सोच राम्रो छ, उहाँले गरेको पनि छ कामहरू, तर चेयरम्यान साहबको मात्रै भरोसामा भएर भएन, चेयरम्यान साहबको मात्रै दायित्व भएर हुँदैन। यहाँ जनप्रतिनिधि छ आफ्नो आफ्नो वार्डमा, वार्ड नम्बर 1 देखि वार्ड नम्बर 4 सम्म वार्ड काउन्सिलरहरू छ होइन, उहाँले आफ्नो आफ्नो जग्गामा जब यो स्किम ल्यायो, स्किम ल्याएपछि उहाँको हेर्ने कर्तव्य हो उहाँको, त्यो टोइलेट युज छ कि छैन, त्यो टोइलेट कस्तो छ, त्यो के छ, डिपार्टमेन्टबाट सफा साफ सुग्घर कस्तो पाराले राख्नुपर्ने, के राख्नुपर्ने। अब बन्यो टोइलेट, राम्रो बन्यो, यो मोडल टोइलेट एकदमै राम्रो बन्यो, यो के अरे एकदम खुसीको कुरा हो। तर यहाँ के हामी के देख्दैछौँ भने यहाँनिर पे टोइलेटमा न यहाँ पे टोइलेटमा मान्छे छ, न पानी छ, न बत्ती छ, न यो युज नै छ।
युज छ,
हजुर, कतिवटा युज छ तर बेतर एकदम दैलोहरू पनि भत्किसकेको। अब तपाईँहरूलाई हामी अर्को पालि पनि हामी त्यो जहाँ जहाँ भत्केको छ त्यो पनि हामी जान्छौँ, हामी गएर भिजिट गर्छौँ।
नेक्स्ट भिजिट छ।
र हामी चाहिँ घुम जाेरबङ्लो पिपल अर्गनाइजेसन यति नै गर्नुहुन्छ कि र हामी डिपार्टमेन्टलाई पनि भन्छौँ, दार्जिलिङ नगरपालिका म्युनिसिपालिटी इन्जिनियरलाई पनि हामी एमए डिपार्टमेन्टलाई पनि भन्छौँ, इन्जिनियर डिपार्टमेन्टलाई भन्छौँ, कन्जर्भेन्सीलाई पनि भन्छौँ, र हामी जति जनप्रतिनिधि छ, जनप्रतिनिधिलाई पनि भन्छौँ। किनभने अब चेयरम्यान साहबले नगरेको होइन, चेयरम्यान साहबले राम्रो काम गर्दैछ, तर जनप्रतिनिधिको पनि दायित्व एउटा हुन्छ। चेयरम्यान साहबलाई एउटा, चेयरम्यानलाई एउटा हमा हैसियत गर्ने एउटा के अरे हुन्छ र उहाँले आफ्नो आफ्नो वार्ड त हेर्नु सक्नु पर्यो। यो वार्ड जो जो वार्ड काउन्सिलर छ होइन, जनप्रतिनिधि छ, उहाँले पनि यसो आएर भिजिट गर्यो भने चाहिँ भिजिट गरेर के छ र तपाईँले यो मिटिङमा उठाइदिएर यो यसको के हल निस्किन्छ, त्यो समस्याको समाधान चाहिँ तपाईँले नै खोजिदिन्छ भने मेरो दुई शब्द यही नै भनेर राख्दछु।
तपाईँहरूले हेर्नुहोस्, आज हामीले यो भिजिट गऱ्यौँ। यो घुम क्षेत्रमा यो एमटी रोडमा रहेको यो टोइलेटलाई अहिलेसम्म युज नभएको देख्दा धेरै वर्ष बितेर गयो, झार जङ्गलले पुरिसक्यो। यसलाई झट्टभन्दा झट्ट, चाँडोभन्दा चाँडो यसलाई नियमावलीमा एउटा राखेर पे टोइलेटै बनायो भने अति नै असल हुनेछ। यदि तपाईँहरूले अहिले हाम्रो सरस्वतीले भनेको जस्तो हामी समस्या मात्रै देखाउँदैन, यदि तपाईँहरूले यो टोइलेट सुरु गरेपछि हामीसँग तपाईँले खबर गर्नुहोस्, हामी तपाईँहरूलाई फेरि यो टोइलेट सुरु भयो है भनेर यसको हामी धन्यवाद ज्ञापन पनि हामी सोसियल मिडियामा दिनेछौँ भन्दै आजको यो भाले गाउँको यो गाउँलेहरूको गुनासो लिएर आएको वार्ड नम्बर 4 को गुनासोको प्रेस विज्ञप्ति यतिमै अन्त गर्न लागिरहेछौँ। धन्यवाद।